दर्शकवृन्द नमस्कार। आज ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 5 को डाँडाखर्कमा रहेको ढुडी पहिरोमा आइपुगेको छ। ढुडी पहिरो यो जो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो पहिरोले गर्दाखेरि यहाँका 3 घर जोखिममा परेका छन् र अरू डाँडाखर्क गाउँ नै जोखिममा परेको अवस्था यहाँका स्थानीयहरूले बताउनु भएको छ। आज हामी यो पहिरोको विषयमा स्थानीयहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग 3 जना स्थानीयहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। तपाईँहरूको नाम बताइदिनु न, परिचय दिनु न।
मेरो परिचय चाहिँ यस प्रकार छ। मेरो नाम बिरकाजी राई, सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5। अब पहिरो पीडित भनौँ न। अब
तपाईँको नाम?
मेरो नाम चाहिँ रायबहादुर राई हो, सिद्धिचरण नगरपालिका 5 पर्छ मेरो।
तपाईँको नाम?
मेरो टिकाराज राई हो, सिद्धि नगरपालिका 5 नै पर्छ। र अब
पहिरो त निकै ठुलो गएको रहेछ होइन, यो मुनिपट्टि देखियो, तलतिर चाहिँ सिस्ने खोला होइन?
यो तलको सिस्ने खोला पर्छ।
हजुर।
यो सिस्ने खोलादेखि अलिक मासतिर पहिला चाहिँ अब विगत 15-20 वर्ष अगाडि चाहिँ सानो एउटा पहिरो थियो। त्यो सिस्ने खोलाभन्दा माथि पहिरोभन्दा त्योभन्दा माथि एकदम ठुलो ठुलो चौर परेको बस्तीहरू थियो, घरहरू पनि थियो। अब हाम्रो नै अब 17-18 रोपनी जति जग्गा थियो। त्यो अब वस्तु बाँधेर अब यो टाइममा मकै भाज्ने अनि वस्तुहरू गोठ राख्ने अनि कोदो रोप्ने अनि चाहिँ नि अब त्यहाँ बारीका बारी मकै आउँथ्यो। अब त्यो चाहिँ क्रमशः अब त्यो विगत 10-15 वर्षदेखि यता चाहिँ बगाउँदै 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 लगेर अहिले चाहिँ अब सम्पूर्ण यो डाँडाखर्क बासीको नै जग्गा नै सबै लग्यो।
हजुर। हजुर।
झन्डै चाहिँ नि अब 100-150 रोपनी जग्गा लग्यो।
हजुर।
अनि लगिसकेपछि अब अलिक रोकिएको थियो, अनि रोकिएको थियो 2-4 वर्ष रोकियो, अनि फेरि पुनः 2-4 वर्ष देखि यता चाहिँ क्रमशः हिउँदोमा सुक्खा पहिरो त्यो पारीबाट जाने र बर्खा लागेपछि यताबाट चाहिँ गहिरेर आउने,
ए भनेपछि बर्खा याममा चाहिँ यो जुन हामी जुन भागमा छौँ त्यतापट्टिबाट गहिरिँदै आउँछ होइन पहिरो, उता चाहिँ उताको जुन अहिले हामीले दृश्यमा देखिरहेका छौँ पारिपट्टिको चाहिँ सुक्खा पहिरो चाहिँ हिउँदो महिनामा सुक्खा, त्यो पारिपट्टिको अहिले तपाईँहरूले दृश्यमा देखिरहनु भएको पहिरो चाहिँ यो सुक्खा याममा चल्छ होइन त?
गहिरिँदै आउँछ। हिउँदो महिनामा सुक्खा पहिरो जाने, सुक्खा याममा चल्छ। अनि यो चाहिँ अब 2-3 वर्ष अगाडि देखि नै अब पटक पटक अब सम्बन्धित अब हाम्रो स्थानीय सरकार, नगरपालिका, प्रदेश लगायत सङ्घसम्ममा पनि हामीले पहल कदमी गऱ्यौँ। अब यो पहिरो अगाडि बढ्ने क्रममा अब हाम्रो बस्ती धेरै जोखिम छ भन्दा भन्दै पनि राज्यले अहिलेसम्म कुनै सुनवाई र अब पर सुनवाई गरेको छैन, देखेको छैन भनौँ भने अब यो के अरे रुम्जाटारदेखि यता फर्किँदाखेरि प्रत्यक्ष यो गाउँ बग्नु लागेको देखिन्छ। अब यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 भित्रको एउटा बर्नालु भन्ने वडा चाहिँ 5 नम्बर वार्ड चाहिँ को यो जुन सम्बन्धित यो ठाउँ चाहिँ अब विकसित ओखलढुङ्गा र रुम्जाटारको बिचमा रहेको यो चाहिँ कहाँको भुटान के अरे कहाँको उसको चेपुवामा परेको, कसैले नदेखा जस्तो, देखेर पनि नदेखा जस्तो।
हजुर।
अब यहाँको 3 घर त अहिले जोखिममा भइ नै सक्यो। रातको अवस्थामा कतिपय त अब यहाँ 3 घरको मान्छेहरू भागेर अन्त अन्त गएर चाहिँ सुतेको अवस्था छ।
घर चाहिँ यो माथि कति माथि छ घर चाहिँ यो माथिपट्टि?
अन्दाजी 50 मिटर होला।
यो माथि 50 मिटर जति छ? कति 50 मिटर जति छ।
50।
त्यो भनेपछि खन्युको बोटभन्दा कति माथि हो?
खन्युको बोर्ड छेउमै छ, अलिकति उतापट्टि एक घर छ भने एक घर अलिक त्योभन्दा मुनि छ।
हजुर हजुर
अब यो डिलले गर्दाखेरि हामीले देख्नु सकेको छैन। अनि यो बाँसको फेदैमा छ एक घर, यो चाहिँ
हजुर। एउटा यो बाँसको छेउमा छ है। यसपालि यो उतापट्टिबाट अलिकति यता चेपिन थालेको पहिरो कि के छ यहाँको?
यो चेपिनु थालेको यसले 2 वर्ष जति भइसक्यो चेपेर यता आएको। अब पहिला चाहिँ उता चेपिएको थियो भने अब 2 वर्ष 3 वर्षदेखि यता चाहिँ यता गइरहेको आएको छ, यता चेपिएको छ।
हजुर हजुर हजुर।
अब बाइचान्स अब यहाँ ठुलो बर्सात भएको अवस्थामा माथिबाट चाहिँ यो सर्लक्कसँगले चाहिँ यो दबेर गहिरेर जाने प्रबल सम्भावना छ। अनि त्यसले गर्दाखेरि अब यो 3 घर मात्रै होइन, सम्पूर्ण यो डाँडाखर्क बासी नै एकदम जोखिम छ। अब यसलाई चाहिँ अब राज्यले बेलैमा चाहिँ अब विचार नपुर्याउने हो भने अब ठुलो नोक्सानी चाहिँ बेहोर्नु पर्नेछ। अब
यहाँ स्थानीय पनि हुनुहुन्छ, राई बहादुर राई भन्नुभयो होइन तपाईँको नाम?
हजुर
हजुर। तपाईँको के छ अवस्था बताइदिनु त। तपाईँको घर सबैभन्दा तल रहेछ होइन?
हजुर, मेरो चाहिँ सबभन्दा तल नै छ। अब पहिरोको अब उसो छेउ मुखैमा परेको छ।
पहिरोको मुखैमा भनौँ न अलिक।
त्यस कारणले अब भनौँ अब रातको निन्द्रा र दिनको भोक भएको जस्तो हुन्छ हामीलाई। अब जस्तै अब काम गरौँ भने काम गर्नुलाई पनि आफ्नो चाहिँ एकदम कमजोर जस्तो हुन्छ।
हजुर।
अनि पहिरोको कारणले अब मन नै अलिकति बरालिने जस्तो के गरौँ कि नगरौँ, यसपालि रहन्छ रहँदैन, बसिन्छ बसिँदैन जस्तो हुन्छ।
के पहिरोको कारणले गर्दा डरले? हजुर।
त्यस कारणले हामी एकदम जोखिममै छौँ। हामी तिन घर अब यो भन्दा जोखिममा त अब सबै नै पर्ने भयो। यो डाँडाखर्क उडेपछि त कहाँ माथिको पनि अब यो पहिरो यसरी आयो भने त अब यो डाँडाखर्क भनेर जस्तै यस्तो चट्टानहरू त भत्केर जाने हुन्छ भने यो माटै माटो भएको अब पानी पऱ्यो भने यो बगेर पनि यो माटो जाने कुरा हो, बग्छ नै। अब हिउँदो पनि एकदम सुक्खो पहिरो झर्छ।
हिउँदो याममा पनि सुक्खा पहिरो झर्छ है?
अनि धुलो मैलोले गर्दाखेरि हामी यस्तो रुगाखोकी चाहिँ एकदम हामीलाई झाडा पखाला जस्तो पनि हुन्छ। अब त्यो खाने पानीमा पनि त्यही धुलो पसेकै हुन्छ। अब खाना खाँदा पनि त्यही धुलो, यो बर्खाको त्यो कुहिरो जस्तो हुन्छ।
त्यो सुक्खा याममा चाहिँ बढी सुक्खा पहिरोको कारणले होइन? हजुर हजुर हजुर।
हिउँदोमा पनि डाम्मै अब धुलो मैलोले केही नदेखिने हुन्छ, अब गाउँै देखिँदैन, वारिपारि के हो कता हो। अब त्यस्तो परेकोले गर्दाखेरि हामी एकदम जोखिममै छौँ। अब यसले अब राज्यले चाहिँ अब हेर्ने हो कि के गरिदिने हो, त्यो चाहिँ हामीलाई अब यसो अब कसैले अब
पहिला पहिला चाहिँ कस्तो थियो पहिरो, अलिकति कम कमै थियो कि कस्तो थियो? अहिले अलिकति यता चेपिन थालेको रहेछ होइन?
पहिला हजुर, पहिला त एकदम कमै थियो। अब साधारण साधारण गर्दै गएपछि यो अलिकति ठुलो पहिरो जाने चाहिँ 3-4 वर्ष भइसक्यो होला यो। अनि गएको गएकै हिउँदो बर्खा भएपछि यत्रो त्यत्रो सिस्ने खोलादेखि अब यो माथि स्कुल डाँडा नै अब डाँडा खर्कको अब टुप्पैमा आइसकेपछि त यो सानो तिनो पहिरो त होइन नि त यो। त्यस कारणले गर्दाखेरि अब गाउँै अब यो डाँडा खर्कको त उनै चिनो बानो नै नरहने जस्तो छ। अनि यस्तै छ। अब
तपाईँहरूले कतै पहल गर्नुभयो कि भएन?
यो हामीले अहिलेसम्म पहल गरेको छैन। अब साथीहरूलाई भन्दाखेरि अब एक दुई दिन पछाडि गरौँ, पहल गरौँ, अब यता वडा कार्यालयतिर यसो निवेदन सिवेदन पनि गरौँ भनेको साथीहरूलाई अब अलिकति गरेर पनि खै कोही हेरिदिने होइन, बोलिदिने होइन, अब हेर्न आउने पनि होइन। अब
यहाँ कति जग्गा चाहिँ कति बगाइसक्यो अहिलेसम्म?
यहाँ जग्गा त अब कति बग्यो बग्यो, अब कति हिसाब गर्नु नै अब गाह्रो साह्रो नै पर्छ।
कतिजना जतिको बगाएको छ जग्गा?
यहाँ गयो छ लग्यो होला 15-20 घरको त।
15-20 घरकै लगिसक्यो होइन?
अब यो भित्रको घरहरू नै अब सबै उठिसकेर कहाँ कहाँ पुगिसके।
पहिला कति कति घर चाहिँ उठ्यो पहिला?
यहाँ 2-3 घर उठिसक्यो यो भित्र।
तिन घर उठे, तिनीहरू कहाँ विस्थापित भए?
त्यो अरू कोही यता उता तराईतिर होला, कोही त्यही गाउँतिर नै बसेको छ। त्यस्तै हो। अनि
तपाईँको पनि घर जोखिममै परेर छैन यतापट्टि?
एकदम
जोखिम हाम्रो पनि जोखिममै हो। माथि माथि छ छन चाहिँ अलिकति माथि नै झनै 50-60 मिटर होला, जोखिममै छ अहिले भनेपछि।
हजुर हजुर।
अब यस्तै आयो भने सर अब के गर्नु, अब त्यो जोखिममै परिरहेछ। त्यही भएर अब के गर्नु, अब यस्तै आयो भने त के गर्नु अब सर, अब सबै अब के गर्नु, डर मर्दैछ।
डरमर्दो छ होइन?
अब सर यस्तै भत्किँदै भत्किँदै यस्तो आयो भने त के गर्नु?
हो।
अनि यस्तै माटो माटो छ, भत्किनु त सम्भव।
कति वर्ष अगाडिदेखि यो लगभग पहिरो चल्न सुरु गरेको थियो?
यो पहिले भनेको लगभग 8-10 वर्ष भएको थियो होला। त्यही भएर यहाँ भएको चाहिँ भत्केको चाहिँ 6-7 वर्षमा यहाँ आइपुग्यो।
सबैभन्दा बढी जग्गा चाहिँ कसको बगाएको छ यो गाउँमा?
सबैभन्दा जग्गा चाहिँ हाम्रै बगाएको छ। त्यही हाम्रो त रोपनी त झन्डै लगभग 20-25 रोपनी चाहिँ यो मुनि थियो, त्यो
तपाईँहरू कति रोपनी जति बगायो होला? ए 25 रोपनी जग्गाहरू चाहिँ सबै यो भित्र बगाएको छ।
बगाएको छ। अनि यहाँ भनेको त्यो सानो घर भन्नुभएको थियो नि सरले, हो त्यो भाइको यो मुनि थियो, सबै सबै लगिदिएको।
पहिरो हेर्दैछौँ यहाँ पहिरोमा
हजुर।
त्यही भएर अब के गर्नु, यो जोखिम यस्तो भएछ, यो भत्केको भत्केकै गर्छ।
हेर्ने एकछिन गर्नु आएको।
अब बर्खामा यो लान्छ, उता हिउँदे उसमा उता भत्किन्छ, त्यही भएर जोखिम भएको छ सर।
धेरै जोखिम छ होइन?
हजुर
ए अनि तपाईँहरूले के आज के गर्नुहुन्छ त? यो जग्गाहरू पनि यो हामी जुन बसेको भाग पनि अब बाँझो भइसकेको रहेछ होइन, किनभने पहिरो लाने त हो भनेर तपाईँहरूले यसरी गर्नु भएको छ।
हजुर
अनि अरू जग्गाहरू तपाईँहरूको त कतिपय त भूमिहीनै अवस्था, सुकुम्बासी नै हुने अवस्था पनि आयो होला नि, कसैको त्यस्तो छ कि छैन?
सुकुम्बासी त अब भइसकेको पनि छ नि त, अब कसैको छैन।
ए को को भयो?
अब जस्तै हामी नै भनौँ न, अब यता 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 गाउँतिर पनि थियो बारी, यस्तै गरेर घाँसधुस पारेर उता यता डाँडाखर्क निस्कियो।
ए अँ
चुप्लु थियो पहिला हाम्रै घर, उहाँ पनि यस्तै पहिरोले गर्दाखेरि ढाँचा
ए हजुर। ए उतापट्टि पनि तपाईँहरूको पहिरोले खाइदियो।
खाइदियो। उता पनि भाषा भुसा गरेर अब त्यो त्यसबाट यो डाँडाखर्क आयो। डाँडाखर्क अब यहाँ पहिरो नगइकन पहिला नै बाहरू चाहिँ आएको रहेछ, बाजेहरू त तल चुप्लुमै त्यो गाउँभित्रै नै बसेको रहेछ।
हजुर हजुर।
अनि पछि उता पनि छुटेर यहाँ आएपछि फेरि यहाँको पहिरो चल्नु थाल्यो। यहाँ चलिसकेपछि अब बारी उता पनि छैन, छैन भन्दा छ यस्तै बाँझो कुजो तल र माथि परेकोमा के गर्ने, त्यस्तै अब उतिसहरू एक दुईवटा उम्रेको होला, त्यो उतिस पनि यस्तो ढल्केकै छ, यता पनि मर्केकै छ, त्यो के गर्नु अब। त्यस्तो परेपछि अलिकति यहाँ चाहिँ पहिरोको जोखिम हुँदैन भनेर चाहिँ यहाँ डाँडाखर्क आइपुग्यो। डाँडाखर्क सिस्ने खोलादेखि आइपुगिहाल्यो है फेरि घरैको अगनमा दलानमै भन्नु पऱ्यो।
ए परबाट तपाईँहरू विस्थापित भएर यहाँ आउनुभएको?
यहाँ तलदेखि यहाँ आएको हामी।
ए तल रयाले पहिरोबाट विस्थापित भएर?
र्याला होइन, यहाँ र्यालादेखि वरि त्यो चुप्लु यहाँ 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 चुप्लु
ए चुप्लो, ए चुप्लो पहिरो त्यहाँनिर थियो, त्यो ए
पहिला रोकियो, रोकियो, फेरि यता आयो।
त्यहाँ फेरि यता सऱ्यो, यता सरेको जोखिम।
उतापट्टिको पहिरो चाहिँ फेरि यता यता छिर्नुभयो होइन? यता सर्यो। यसले धेरै जोखिम बनाएको छ तपाईँहरू।
ए यो चुप्लु गाउँ चाहिँ
को कसो घरहरू चाहिँ जोखिम बनाएको छ त्यहाँनिर अहिले तपाईँहरूको गाउँमा? तिन घर भन्नुभयो नि, यता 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 तिन घर भन्नुभयो नि अघि।
त्यहाँको त ऊ हो।
हजुर।
अब यहाँ भनौँ त्यहाँ अब यहीमा ऊ सोमबहादुर र मेरो अब सार्कबहादुर अब उहाँको
सोमबहादुर अनि राई।
टिकाराज
टिकाराजको, अनि त्यसपछि मासतिर नन्दराज, त्यस्तै त्यस्तै जान्छ उँभो। अनि जितबहादुरको सम्म पनि पुग्ला जस्तो छ यो पहिरो।
हजुर।
अहिले तत्काल
योभन्दा माथि बस्ती चाहिँ कति कति घर जति छन् अब माथितिर?
माथि 3 घर, ए माथिसम्म 6 घर हो हामी सबै यो उँभो।
माथि होइन, ऊ माथिसम्मै। हजुर हजुर।
60-70 घर
ए माथिसम्म त सबै
माथि माथि डाँडाखर्क यो जुन गाउँ छ नि, यो गाउँ हिसाब गर्दाखेरि
ए गाउँैभरि त अब 20-30 घर भनौँ त्यति होला, 30-35 घर।
त्यति 30-35 घर भनेपछि 3-4 दर्जन घरहरू चाहिँ छन्।
छन्।
अनि पहिरोको कारणले गर्दाखेरि अहिले तपाईँहरूलाई यहाँबाट अब खेदाउने अवस्था त्यो सिर्जना भएको छ, तपाईँलाई डरमर्दो अवस्था चाहिँ भएको छ।
डरमर्दो त डरमर्दो छ अब त त्यही त भन्यो अब जे होस् अब भोक न तिर्खा हुन्छ कि, रातको निन्द्रा न दिनको भोक। अब काम गर्नुलाई पनि त अब त्यो के अरे नारी नै नचल्ला जस्तो हुन्छ नि त। अनि के गरौँ के गरौँ जस्तो पनि हुन्छ। अब हिँड्नु भने कहाँ गएर चाहिँ बस्ने होइन, अब बसौँ भन्दाखेरि पहिरोले नदिने भयो, त्यस्तो परेछ।
हो। हस् त ल, धन्यवाद तपाईँहरूलाई। विशेष अब तपाईँहरूले आफ्ना मागहरू के के केही राख्न चाहनुहुन्छ भने के के गर्दै हुन्थ्यो सरकारले भने जस्तो लाग्छ?
अब राज्यले चाहिँ बेलामा रोकथाम गरिदिए चाहिँ हामीलाई हुन्थ्यो। अब हामीलाई अब राज्यले त हेरेकै छैन, गर्ने के अरे हेर्नु आउने पनि छैनन्, अब बोलिदिने पनि छैन भन्दाखेरि अब सबैले हेरिरहेछ यो गाउँ यस्तो परेको रहेछ, अब चासो लिइदिनु पर्ने हो नि त। कुनै कुनै अब हामी अब जस्तै बोल्नु नजान्ने नसक्नेहरूलाई अब के गर्नुपर्छ कसो गर्नुपर्छ तिमीहरू के हो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ अब भनिदिए त हामीले पनि त गर्थ्यौँ होला नि। अब यसो गर त्यसो गर भन्ने छैन, माउ बिनाको चल्ला जस्तो छौँ हामी।
विगत 20-25 वर्ष अगाडिबाट यो पहिरो सुरुवात भएको। यो खास पहिला पहिरो गएको थिएन। योभन्दा अगाडि चाहिँ यो मुनि चाहिँ सम्पूर्ण यो गाउँलेहरूको बारीहरू थियो, चान्चुन 100-150 रोपनी जति बारी जग्गा थियो। अब त्यसमध्ये हाम्रो पनि 20 रोपनी जति थियो। अब यो सिजनमा हामीले मकै भाँच्ने, कोदो रोप्ने यस्तो कामहरू गर्थ्यौँ, भारीका भारी मकैहरू ल्याउँथ्यौँ। अनि क्रमशः 20-25 वर्ष अगाडि सानो एउटा पहिरो गएको थियो, त्यहाँबाट चाहिँ अब अलिअलि अलिअलि गर्दै यी सबै यो गाउँलेहरूको जग्गा चाहिँ लग्यो। जग्गा लगिसकेपछि अब यो साल रोकिएला, अर्को साल रोकिएला गर्दा भन्दै गर्दा भन्दै अनि पहिलो रोकिएन। अनि बिचमा 2-4 वर्ष रोकियो। रोकिसकेपछि अनि फेरि बिस्तारै बिस्तारै सुरुवात गर्दा गर्दै अनि 3-4 वर्षदेखि यता चाहिँ कन्टिन्यू यो पहिरो आइरहेछ। अब हिउँदो बर्खा यहाँ चाहिँ अब पहिरो आउँछ। अब हिउँदोमा सुक्खा पहिरो जान्छ, त्यो पारी पल्लो भेगतिर यो डाँडा सुक्खा भेग पहिरो जान्छ भने अब के अरे बर्खामा चाहिँ बर्खा मासमा चाहिँ यतापट्टि गहिरिएर चाहिँ सुरुवात गर्यो। अनि आइसकेपछि आउने क्रममा अब विभिन्न ठाउँमा अब रुम्जेटारदेखि यता प्रष्टै देखिन्छ, अब ठाउँ ठाउँमा अब कुराहरू पनि गरियो, नगरपालिका, प्रदेश, सङ्घसम्म पनि अब नेताहरूलाई कुरा गरियो, तर उहाँहरूले त्यसको सुनवाई केही पनि गर्नु भएन। अनि अहिले अब बेलैमा चाहिँ अब 2-3 वर्ष अगाडि नै यसलाई रोकथाम गरेको हो भने अब यसले चाहिँ जोखिम मोल्नु परेको थिएन। अब अहिले चाहिँ अब पुरा गहिरिएर आयो। अब 3 घर चाहिँ पुरै जोखिम छ, 10-15 मिटर माथि 3वटा घर छ यहाँ, मेन 3टा घर चाहिँ धेरै जोखिममा छ। अब उहाँहरू चाहिँ पानी परेको बित्तिकै घर छोडेर अन्त बास जानुपर्ने अवस्था छ भने अनि अर्कोतर्फ अब यो 3 घर त अब बग्यो, बगिसकेपछि पुनः त्योभन्दा माथि यो डाँडाखर्क गाउँै चान्चुन 30-40 घर जति चाहिँ यहाँ बस्ती छ, यो गाउँ बस्तीसम्म चाहिँ अब जोखिम अवस्था आइरहेको छ। अब यसलाई चाहिँ बेलामा चाहिँ अब राज्यले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने हो भने अब यहाँको स्थानीयहरू पुरा चाहिँ नि यहाँबाट चाहिँ अन्त जानुपर्ने अवस्था, विस्थापित हुनुपर्ने अवस्था भइ नै सकेको छ। अनि बेलामा रोकथाम गरियो भने अझै पनि यहाँ चान्स छ। अब यो तल चाहिँ अलिक गहिरिएको भाग छ, त्यो गहिरिएको चट्टान निस्किएको छ, त्यहाँ चाहिँ चान्चुन 60-80वटा जति चाहिँ जाली हालियो भने, 60-80वटा जाली हालियो भने त्यो जाली चाहिँ अब माथि स्टेप स्टेप गरेर आइसकेपछि यो माटो गएर त्यहाँ थुप्रिन्छ। त्यो माटो थुप्रिसकेपछि त्यो माटोले फेरि माथिबाट आएकोलाई थेगेपछि यहाँ चाहिँ थेग्ने सम्भावना छ। यो चाहिँ किनकि अब त्यो फराकिलो हिसाबले भन्दाखेरि पनि गहिरिएर आएको कारणले गर्दा तल चट्टान बेस निस्किएको छ, त्यसो गरेर रोकिने सम्भावना अलिकति छ कि जस्तो लाग्छ।
अब भयो होला, यो त निकै सालै भयो, साल त अब त्यो 5-7 वर्ष चाहिँ भयो, कन्टिन्यू नै भयो, तर भटाभटी आएको चाहिँ 3 वर्ष 4 वर्ष भइसक्यो। यो तलदेखि चाहिँ छिटो छिटो आइपुगेको चाहिँ पहिरो। अनि यो हिउँदो बर्खा गएको गएकै हुन्छ। त्यो पछि उसतिर पनि पुस माघतिर शिखर उसमा के पहिरो भन्छ त्यो सुक्खा पहिरो, सुक्खा पहिरो पनि गएको गएको हुन्छ। धुलो मैलोले केही बस्नु नै नहुने हुन्छ। यस्तो डाले डुले घाँसहरू पनि वस्तुले पनि नखाने हो। अब घर धुरीभरि त्यत्तिकै सेतै त्यो धुलो।
अहिले जोखिम कतिको छ?
जोखिम एकदम जोखिममा छौँ नि हामी त। अब लाचोलाई अब त्यो के अरे बगाउनुको लागि त अब धेरै पनि छैन। अब एक अब आयो भने त ठुलो पानी पऱ्यो भने एकै दिनमा पनि जान सक्छ। यो माटै माटो छ यहाँ, यस्तो चट्टान अब घर अगानै आइपुगे जस्तो छ। अनि त्यस कारणले हामीले जोखिम, ठुलो जोखिममा परेका छौँ हामी। त्यस कारणले अब यस्तै छ सर। अब
हस्, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, आज हामी यो डाँडा गाउँको डाँडाखर्कको पहिरोमा आएका थियौँ र यहाँ कुराकानी स्थानीयहरूसँग कुराकानी गरेका थियौँ। यसै सन्दर्भमा आज हाम्रो रिपोर्टिङ केन्द्रित थियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै अहिलेको यो भिडियोबाट भने हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।